Yes, call Kantipur. अब हाम्रो नयाँ आइडीले पनि त्यही नै भन्छ, सो तपाईँले पनि त्यही नै गर्नुपर्छ, just give us a call. So त्यसको लागि you have to dial our numbers 5192002 and 5192003. So सदा चाहिँ we here at your service लिएर आइसकेको छौँ कल कान्तिपुर। सो आज सोमबारको साँझमा पनि तपाईँहरूको हालखबर जान्नको लागि। एन्ड यस, एज अलवेज मन्डेजमा चाहिँ के हुन्छ, we talk about movies. So मुभिजहरूको बारेमा कुरा गर्छौँ, एभ्रिथिङ रिगार्डिङ मुभिज। सो त्यही भएर if you are interested regarding movies, मुभीको business, कुन चाहिँ मुभी कता के भइरहेछ सबै कुरा थाहा पाउनु छ भने give us a call and we're here to share all the information and also to know your stories. So आजको दिन के भयो and we have few questions पनि, सो त्यसको लागि just give us a call. We are here, me Neelam and Srijal.
Yes guys, so call us. You guys know the numbers. Yeah, so we'll be talking about movies. साथसाथै नेपाली मुभीदेखि लिएर विदेशी मुभिजहरू वा जुन चाहिँ भर्खरै न्युज बनाएका छन् कि like this is coming, that is coming, this artist is there, that artist is there. So सबै मिक्स गरेर कुराकानी गर्न लागेका छौँ हामीले नेपाली फिल्मदेखि लिएर नेपाली फिल्म इन्डस्ट्रीको कुराकानीदेखि लिएर विदेशमा फिल्म इन्डस्ट्रीको कुराकानी, विदेशको इन्टरनेसनल मुभी सिनेरीको पनि केही स्टोरिजहरू लिएर आउँछौँ। हरेक सोमबार यसको बारेमा हामी कुराकानी गर्छौँ भने साथसाथ धेरैजनाले कल गरेर सहभागी पनि हुनुहुन्छ र विभिन्न कुरामा पनि यहाँले कुराकानी गर्नुहुन्छ। त्यसै गरी आज मुभीको बारेमा हामी कुराकानी गर्छौँ। बट अहिलेको लागि चाहिँ we guys are headed for on today's date. So it's time we talk about on today's date.
Yes, so that's starting our episode with on this date. So as 11th February मा चाहिँ के भएको थियो भन्दाखेरि let's start with 1990. So 1990 मा चाहिँ एकदमै ठुलो एउटा अब इन्सिडेन्ट भएको थियो। सो हिस्ट्रीमा नै यो दिनलाई चाहिँ सम्झिने गरिन्छ, किन भन्दाखेरि चाहिँ यो डेट चाहिँ it's about Nelson Mandela. हजुर, Nelson Mandela, the president of South Africa. So उहाँ चाहिँ साउथ अफ्रिकाको प्रेसिडेन्ट मात्र नभएर he was a revolutionary president भन्न चाहन्छु, किन भन्दाखेरि जुन हिसाबले उहाँले स्लेभरी सिस्टमको लागि चाहिँ आफ्नो देशमा चाहिँ फाइट गर्नुभयो, रेसिजमको अगेन्स्टमा चाहिँ फाइट गर्नुभयो, सो त्यसको लागि चाहिँ उहाँले सधैँ नै सम्झिन्छ in the history of the world. So आजको डेटमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँको चाहिँ पोलिटिकल करियरको बेला चाहिँ उहाँको जुन चाहिँ एउटा रेभोल्युसनरी उहाँको एक्टिभिजम रहेको थियो रिगार्डिङ रेसिजम एन्ड जुन चाहिँ अब स्लेभरी सिस्टम रहेको थियो त्यसको लागि चाहिँ लड्दै गर्दा चाहिँ उहाँलाई चाहिँ धेरै अब दोषहरू लगाएर चाहिँ उहाँलाई चाहिँ इम्प्रिजनमेन्ट गरेको थियो, उहाँलाई जेलको सजाय सुनाइएको थियो। अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिँ लाइफ इम्प्रिजनमेन्ट अब हुन्छ नि, आजीवन जेलको चाहिँ अब सजाय सुनाइएको थियो। तर पछि चाहिँ अब उहाँको जुन काम उहाँले आफ्नो देशप्रति गर्नुभयो, एउटा ह्युमन काइन्डको प्रति गर्नुभयो, त्यसको लागि चाहिँ सबै चारैतिरबाट चाहिँ प्रेसर आइसकेपछि चाहिँ एउटा ह्युमन राइटको चाहिँ बेसिसमा उहाँलाई चाहिँ आजको डेटमा चाहिँ 11th February 1990मा चाहिँ after 27 years of imprisonment, so 27 वर्ष जेलमा बिताइसकेपछि चाहिँ आजको डेटमा उहाँलाई चाहिँ रिहा गरिएको थियो। हजुर, नेल्सन मण्डेलालाई।
Yeah, well, he's been an inspiration all around the world. So धेरैजनाको inspiration पनि हुनुहुन्छ and a lot of people follow him. They really worship him as an idol भनौँ न होइन। सो कतिजना त भगवान् स्वरूप पनि मान्नुहुन्छ भने in Africa, but other countries he's been played a vital role हुन्छ नि। So a lot of people getting inspired from his biography, movie देखि लिएर भन्नुहोस्, उहाँको किताबहरूदेखि लिएर धेरै कुरा सिकेका पनि छौँ र धेरै कुरामा परिवर्तन पनि आएको छ। So that is only one story we got on today's date. So त्यसपछि let's go to birthdays now.
Yes, so birthday को बारेमा कुरा गरौँ। Let's start with a macho man. Yes, so today आजको डेट 11th February मा we're talking about Taylor Lautner. So उहाँलाई चाहिँ तपाईँले हेरिसक्नुभयो the Twilight Saga the हुन्छ नि सिक्स प्याक एबवाला वेयरवुल्फ हुनुहुन्थ्यो उहाँ चाहिँ, the sexy image भएको चाहिँ वेयरवुल्फ हुनुहुन्थ्यो। सो उहाँको आजको डेटमा चाहिँ बर्थडे रहेको छ। सो त्यसै गरी now let's talk about Jennifer Aniston, so gorgeous actress. So उहाँ चाहिँ अब 50 वर्ष पुगिसक्दा पनि उहाँको जुन चाहिँ एउटा चार्म, एउटा ब्युटी रहेको छ त्यस्तै नै छ जस्तो लाग्छ मलाई। Since the days of Friends, so all time favourite TV series जुन फ्रेन्ड्समा चाहिँ हामीले उहाँलाई देखेर चिन्यौँ as a being a fabulous actor. So आजको दिनसम्म अब हेर्दा पनि उहाँ त्यत्तिकै ब्युटिफुल हुनुहुन्छ, त्यत्तिकै फ्याबुलस एक्टर हुनुहुन्छ। So yes, is Jennifer Aniston. अब त्यसै गरी कुरा गर्नु पर्दाखेरि now we have a birthday of a great inventor. Let's talk about Thomas Edison. हजुर, थोमस एडिसन त अब कल कान्तिपुरको थ्रुबाट तपाईँहरूले टाइम एन्ड अगेन नाम सुनिराख्नु भएको छ होला होइन। He being the great American inventor and businessman. So अब जुन बत्तीहरू बलिरहेको छ होइन, सो उहाँकै then हो होइन। सो त्यही भएर उहाँको पनि आजको डेटमा बर्थडे रहेको छ। Yes, he is Thomas Edison.
Yeah guys, so that is there. So यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। Numbers are 5192002 र 5192003, दुईवटा नम्बर्स रहेका छन्। The lines open, you guys can call us right now. अब यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। सो मुभी रिलेटेड कुराकानी गर्न गइरहेको छ। मुभी रिलेटेड भन्दा पनि आज चाहिँ स्पेसली युट्युब र डिजिटल प्लेटफर्मको विषयमा चाहिँ एउटा कुराकानी गर्दैछौँ हामी, होइन? सो तपाईँलाई त्यो ठिक लाग्छ, गलत लाग्छ भन्ने कुरा हो। जस्तो अब कहिलेकाहीँ यो रिसेन्ट कुरा छ जुन चाहिँ बुलबुलको कुराकानी गरौँ, बुलबुलको ट्रेलर जुन चाहिँ थियो त्यो अस्तिसम्म युट्युबमा थियो, अहिले छैन। किन भन्यो भने सेन्सर बोर्डले हटाउन लगाइसकेपछि चाहिँ त्यो हटेको छ, because कतिपय शब्दहरू मासले हेर्ने खालको शब्द बोलिएको छैन ट्रेलरमा र साथसाथै कुनै सिन्सहरू चित्त बुझेन भनेको कारणले गर्दाखेरि चाहिँ अल अफ सडन ट्रेलर हटेको छ युट्युबबाट। र तपाईँलाई के लाग्छ हो, अब ठुल्ठुलो हल्सहरूमा देखाउन ब्यान गरियो होला सायद बुलबुलको ट्रेलर, र त्यसपछि नेसनल मिडियामा देखाउन बन्द गरियो होला, तर तपाईँलाई के लाग्छ, like should it be not shown on YouTube? So युट्युबमा पनि हटाउन लाउनु चाहिँ ठिक हो कि गलत हो, तपाईँलाई के लाग्छ? Let's talk about that, let's know about that, होइन? सो तपाईँको राय के छ यसको बारेमा बुझौँ, किनभने हाम्रो फर्स्ट स्टोरी पनि त्यस्तै नै रहेको छ। र यो फर्स्ट स्टोरीको बारेमा चाहिँ हामी फर्स्ट कमर्सियल ब्रेकपछि कुराकानी गर्छौँ र त्यसै गरी विभिन्न मुभिज, विभिन्न सिरिजहरूको बारेमा चाहिँ आज कुराकानी गर्न गइरहेका छौँ। सो अहिलेको लागि चाहिँ we guys are heading on for commercial breaks. You guys can call us, numbers are 5192002 र 5192003. So अहिलेको लागि commercial break.
And welcome back, guys.
Welcome back.
Yes, this is Call Kantipur and today is Monday and we are talking about everything regarding movies.
So I just missed the story earlier because I just found the dates were very conflicting to back and I भनेको थिएँ एउटा story. So I'll just share you a story that we were supposed to see on today's date. So आजको दिनमा 11th February मा चाहिँ एउटा बबाल fiction 78 years ago के भएको थियो भने चाहिँ, होइन? So there was a series released. It was called R. Okay, let me see what is it. अलिकति मिस्टेक भएको कारणले गर्दा I have to say it again. So it's called RUR, RURX. So यो चाहिँ फर्स्ट साइन्स फिक्सन प्रडक्सन भएको टेलिसिरिज भनौँ त्यो रहेको थियो, होइन? It was during black and white times र नाम के रहेको थियो भने चाहिँ Rossum's Universal Robots. So this was written by a Czech director, होइन? So Czech writer. So his name was Čapek. So उहाँले चाहिँ यो सिरिज बनाउनु भएको थियो। या रिटन it in 20मा चाहिँ उहाँले लेखिसक्नु भएको थियो, but later in 38 it got release, होइन? त्यो अनुसार चाहिँ अलिक पछि गएर चाहिँ फिल्म रिलिज भयो र त्यही अनुसार प्रडक्सन रहेको थियो 35 मिनटको। सो 35 मिनटबाट चाहिँ अन एयर गरिएको थियो first time in BBC. So that is what happen for the very first time र फर्स्ट साइन्टिफिक रोबोटिक खालको मुभी चाहिँ बनेको चाहिँ 11th of फेब्रुअरीमा रहेको थियो र बिबिसीमा चाहिँ त्यतिखेर चाहिँ अन एयर गरिएको थियो। And it was a stage play that had been done there. So you want talk about the first story that we talk about or should I share about it?
Yeah, you do. You do.
Okay guys, so के भइरहेको थियो भने चाहिँ रिसेन्टली इन्डियामा चाहिँ अब धेरै कुरामा धेरैजनाले के के कुरामा प्रोटेस्ट गरेर हुन्छ र एट टाइम्स पेरेन्ट्सको कन्सर्न भनौँ, हेर्ने दर्शकको कन्सर्न्सहरू भनौँ, कहिलेकाहीँ कतिजनालाई कतिपय शब्दहरू बोलेको चित्त बुझ्दैन, होइन? जस्तो अब फिल्मसहरूमा पनि कहिलेकाहीँ कति ठाउँमा चाहिँ अब नराम्रो शब्द बोलिराखिएको हुन्छ, अश्लील शब्द बोलिराखिएको हुन्छ र कतिपय सिन्सहरू चाहिँ कतिजना अप्रोप्रिएट नलाग्न सक्छ, होइन? सो त्यही सिनेरियोमा चाहिँ दिल्ली हाइकोर्टमा चाहिँ एउटा केस रेजिस्टर गराइएको थियो, जहाँ चाहिँ के भनिएको थियो भने चाहिँ नेटफ्लिक्स एमाजोनमा पनि अबबाट चाहिँ एमाजोन प्राइम र नेटफ्लिक्समा चाहिँ अबबाट चाहिँ के गर्नुपर्छ भने चाहिँ एउटा ब्यान लाउनुपर्छ, एकदम भल्गर स्टफ बेसी भयो र यो हाम्रो कम्युनिटी बेस्ड स्टोरिजहरू भएन, दायाँ बायाँ यताउति भनेर चाहिँ एकजनाले पेटिसन फाइल गरेका थिए। तर दिल्ली हाइकोर्टले चाहिँ यसलाई अग्री नगरिकन चाहिँ के भनेको छ भने डिजिटल प्लेटफर्म can run, जसरी अहिले काम गरिरहेको छ त्यसरी नै काम गरिरहेको छ। The thing that you have asked for cannot be, it's void हुन्छ नि, सो भोइड गरिएको छ यसलाई। So we will not move further with the investigation. So यो चाहिँ डिजिटल प्लेटफर्ममा भएको कारणले गर्दाखेरि चाहिँ हामी यसलाई रोक्दैनौँ, जुन तरिकाले जान्छ गइराखोस्, मान्छेको स्वतन्त्रता छ, सो हेर्न पाउनुपर्छ यो कन्टेन्ट पनि भनेर चाहिँ भनिएको छ। मुभिज होस् अरू कुरा होस् जुन चाहिँ अरू प्लेटफर्ममा आउँछ भने त्यसको लागि छान्नको लागि विभिन्न बोर्ड्सहरू रहेका छन्, होइन? सेन्सर बोर्डदेखि लिएर विभिन्न ठाउँबाट पास हुँदै एउटा फिल्म जब रेडी बन्छ तब देखाउन मिल्छ र टिभी टेलिसिरियल्सहरू हो भने त्यही अनुसार कम्प्लेन रेजिस्टर गर्नु मिल्छ। डेली सोप्सहरू भए छुट्टै कुरा हुन्थ्यो, but this is what happens in digital platform. Digital प्लेटफर्ममा देखाइएको छ, कुनै पनि स्टेसन्समा देखाइएको छैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ that's petition should not be valid भनेर चाहिँ हटाइएको छ यसलाई।
अब जुन चाहिँ अब यो दिल्ली हाइकोर्टको चाहिँ अब यो डिसिजन रहेको छ टु रिजेक्ट the प्ली, होइन, उहाँको अब एउटा चाहिँ अब रिजन हुनसक्छ, किन भन्दा अब टिभी भनौँ, अब टिभी रेडियो भनेको त एकदमै सजिलो एक्सेस हो, जसले पनि जुनसुकै अब माध्यमबाट जता जुनसुकै ठाउँमा बसेर पनि एक्सेस पाउन सक्छ, होइन। तर जुन चाहिँ अब यो डिजिटल लाइभ स्ट्रिमिङ अब प्लेटफर्म्सहरू रहेको छ, नेटफ्लिक्स भनौँ, प्राइम भिडियोजहरू, अब यसको लागि चाहिँ अब हामीले चाहिँ पे गरेर नै अब अकाउन्ट खोल्नुपर्ने अनि एक्सेस पनि अलिक गाह्रो भएको हुनाले चाहिँ हुन्छ नि। सो त्यही भएर अब जोसुकैले पनि एक्सेस गर्नमा अलिक किनभने it's all regarding money होइन, अब सबैले अफोर्ड गर्नु पनि अब टाइम एन्ड अगेन अलि अब त्यति सजिलो नभएको हुनाले पनि सो एक्सेसको हिसाबले पनि उहाँहरूले चाहिँ अब हुन्छ नि सबैले एक्सेस पाउन सजिलो छैन। सो जसले अब एक्सेस गर्ने हो उहाँ चाहिँ अब आफै चाहिँ बिङ एन अडल्ट उहाँहरूले सबै जानेर बुझेर नै गर्नुहुन्छ भन्ने अब सोचलाई चाहिँ यसो उहाँहरूले चाहिँ सम्झेर ल त्यही भएर यो प्ली चाहिँ त्यति चाहिँ अब हामीले चाहिँ अब गौर गरेर यसमा चाहिँ उहाँहरूको जुन चाहिँ प्ली छ त्यसमा चाहिँ हामीले एकदमै विचार गरेर चाहिँ काम गर्नुपर्छ भन्ने जस्तो लागेन होला। किन भन्दाखेरि चाहिँ अब टिभी अब रेडियो अरू माध्यमहरू भने एकदमै सजिलो हुन्छ अनि बच्चादेखि बुढोसम्मले हेर्ने अब यो माध्यमहरू हो। तर अब जुन चाहिँ अब यो डिजिटल लाइभ स्ट्रिमिङहरू छ त्यो चाहिँ एकदमै अब हुन्छ नि जसले चाहिँ अब सबै कुरा जानेर बुझेर अनि जसले चाहिँ अब अफोर्ड गर्न सक्छ उहाँहरूले मात्रै अब एक्सेस गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
That is there too. तर कस्तो हुन्छ भने यसको कन्टेन्ट पनि हामी हेर्छौँ भने इन्डिया बेस्ड, नेपाल बेस्ड कन्टेन्टहरू निकै नै कम छ। So I don't think it would matter much, किन जुन कन्टेन्ट रहेको छ त्यो सबै अरू रिजनलाई बेस्ड कन्टेन्टहरू छ। हो, बल्ल यतिखेर फोकस गरेर चाहिँ इन्डियातिर सिरिजहरू बन्न थालेको छ होइन।
यस।
So the famous one that all major of the Nepali people know is about Sacred Games that comes in Netflix होइन, त्यो एउटा सिरिज रहेको छ भने साथसाथै अरू हिन्दी सिरिजहरू पनि रहेको छ। र अब इन्डियाकै बारेमा यसरी कुराकानी गर्ने हो भने चाहिँ यसरी डिजिटल प्लेटफर्ममा अरू धेरै कम्पनीहरू पनि आइसकेका छन्, धेरै धेरैले आफ्नै कम्पनी लिएर आइसकेका छन् यसरी टु सो लाइक सर्ट सिरिजहरू, लामो लामो मुभिजहरू भन्दा पनि छोटो छोटो सिरिजहरू जहाँ चाहिँ एकैचोटि अपलोड गरिन्छ र त्यसपछि guys can watch it होइन। सो अब इन्डियाको कुराकानी गर्ने हो भने लाइक ठुल्ठुलो प्रडक्सन हाउसेसहरूले पनि अहिलेसम्म त आफ्नै स्ट्रिमिङ निकालिसकेका छन्। कुराकानी गरौँ, अल्ट बालाजीको रहेको छ, टिभीएफ प्ले रहेको छ होइन। So these are two right now that I can remember. र I think Yash Raj कम्पनीजको पनि छ सिरिजहरू बनाउने प्लेटफर्म पनि छ। So there is Prime Videos too, Amazon's too होइन। सो एमाजोन प्राइम भिडियो रहेको छ एन्ड त्यसै गरी नेटफ्लिक्स रहेको छ। एमाजोन प्राइम भिडियो, नेटफ्लिक्स यो दुइटा चाहिँ मेजरली रूपमा कम्पिटिसनमा चलिरहेका छन्। त्यसै गरी अरू हेर्ने हुलु पनि रहेको छ। So there are lot of streaming apps that's coming here. र त्यही अनुसार हामी नेपाली कन्टेक्समा कुराकानी गर्ने हो भने अहिले नेपालमा चाहिँ आइफ्लिक्स चलिरहेको छ, जहाँ चाहिँ यहाँले चाहिँ अनलाइन पैसा तिरेर चाहिँ कुन चाहिँ नेपाली फिल्म त्यसमा छ त्यो हेर्न सक्नुहुन्छ, एक्सेस गर्न सक्नुहुन्छ। सो यसरी डिजिटल प्लेटफर्ममा पाबन्दी लाउनु चाहिँ I don't think it's उचित, ठिक हो जस्तो लाग्दैन मलाई।
अब यसरी हेर्दा चाहिँ अलि कस्तो भन्दाखेरि चाहिँ अब क्रिएटिभिटीलाई पनि बाँध्न खोज्या हो कि होइन। किन भन्दाखेरि चाहिँ अब अलरेडी त अब टेलिभिजन्सहरूमा एउटा अब सर्टेन बेरियर राखेको हुन्छ, योभन्दा यो मापदण्डभन्दा अगाडि चाहिँ देखाउन नमिल्ने भनेर। सो अब डिजिटल प्लेटफर्ममा पनि त्यो अब त्यस्तो खाले रुल्स एन्ड रेगुलेसन्सहरू अब लगाउन थालियो भने चाहिँ मेबी क्रिएटिभिटीमा पनि अलि ह्याम्पर हुन्छ कि जस्तो लाग्छ मलाई। What you?
राखिएको छ वा अरू विभिन्न डिजिटल माध्यममा राखिएको छ। र इफ हाम्रो सेन्सर बोर्ड अनुसार वा जुन चाहिँ हाम्रो मिनिस्ट्री अनुसार पास हुन गएन भने, सञ्चार मिनिस्ट्री अनुसार पास हुन गएन भने चाहिँ त्यहाँ पनि निकै नै समस्या आउँछ र त्यो अनुसार चाहिँ हटाउन लगिन्छ। Just like right now we can feel that बुलबुलको trailer छैन, अहिले भर्खर हामी बुलबुलको ट्रेलर हेर्न खोजिरहेका थियौँ र त्यतिखेर हामीले पाएनौँ, किनभने केही शब्दहरू जुन चाहिँ त्यहाँ ट्रेलरमा बोलिएको छ त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो भिडियो युट्युबबाट हटेको चाहिँ हामीले शङ्का गरेका छौँ। तर रिजन के छ त्यो चाहिँ भोलि थाहा पाउँछौँ हामी, बट अहिलेको लागि युट्युबमा ट्रेलर चाहिँ छैन। बट I think त्यति शब्द त I don't know, people speak so होइन। सो कि त 18+ भनेर रिलिज गर्नु पऱ्यो र त्यो अनुसार बच्चालाई हेर्न जाने बेला पनि यसो यसो सिन छ, यो यो छ भनेर I think this change needs to be made जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब जसरी अब हुन्छ नि अब पिजी रेटिङ्सहरू, त्यस्तो रेटिङ्सहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ। किनभने एउटा दुइटा शब्दले गर्दा पुरा ट्रेलर नै हटाउनु पर्यो भनेपछि त it's a big loss हुन्छ नि मुभी मेकर्सहरूको जस्तोको लागि लाग्छ मलाई है। सो तर अब लेट्स चाहिँ अब आफ्नो देशको आफ्नो डिफ्रेन्ट रुल्सहरू हुन्छ है गाइज। सो अब next let's talk about a movie, अब क्याप्टन मुभी, अनमोल केसीको अपकमिङ मुभी जुन एकदमै हाइपमा रहेको छ and everybody is actually looking forward to this movie. So त्यसै गरी everything regarding this movie is एकदमै न्युजमा अहिले। So let's talk about a song. So एउटा गीत कर्ली कर्ली नाम नै कर्ली कर्ली, अब गीतको टाइटल नै त्यो रहेको छ होइन। सो जुन गीत पनि अहिले एकदमै न्युजमा रहेको छ, किन भन्दाखेरि चाहिँ त्यो गीतमा चाहिँ हामीले देख्न सक्छौँ एकदमै लेजेन्डरी एक्टर्सहरू, अब अहिलेको करेन्ट टाइमको चाहिँ अनमोल केसी त अब उहाँ भइ नै हाल्नुभयो, त्यही माथि हाम्रो एकदमै रुचाएको दर्पण छायाको एक्ट्रेस हाम्रो निरुता सिंह अनि त्यसै गरी the producer himself Bhuwan केसीलाई चाहिँ हामीले यो गीतमा देख्न सक्छौँ कर्ली कर्ली भन्ने गीतमा चाहिँ। सो तिनैजना अनमोल केसी, भुवन केसी एन्ड निरुता सिंहलाई चाहिँ हामीले यो गीतमा देख्न सक्छौँ। सो यो गीतको चाहिँ अब पछाडि चाहिँ कस्तो कस्तो चाहिँ म्यान पावर रहेको छ भन्दाखेरि चाहिँ यो गीतको चाहिँ अब सिङ्गर्सहरू हुनुहुन्छ मेलिना राई अनि एसटी योगी। सो त्यसै गरी एसटी योगीले नै यो गीतको चाहिँ शब्द अनि म्युजिक पनि दिनुभएको छ होइन। सो यो गीतको पनि अब यस्तो हेर्दा चाहिँ सबै कुरा so colourful, so vibrant, even कस्ट्युम्सहरूदेखि लिएर सेटदेखि लिएर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ यो पिक्चर्सहरूमा होइन। सो एकदम अब क्याप्टेन मुभीको चाहिँ जुन चाहिँ अब हाइप रहेको छ, यो गीतले अझ त्यो हाइपमा चाहिँ अझ बढी यसमा चाहिँ ऊर्जा थपेको जस्तो लाग्छ मलाई चाहिँ।
अब गट बी सिन हुन्छ नि प्रडक्सन हेर्दाखेरि चाहिँ, यसो हेर्दाखेरि चाहिँ अब हो जस्तो लागेको छ। जब आउटकम बाहिर निस्किन्छ, जब गीत रिलिज हुन्छ तब थाहा पाइन्छ कि के कस्तो कतिको प्रडक्सन भ्याल्यु रहेछ भन्ने कुरा चाहिँ पछि बुझिन्छ यसको चाहिँ। तर त्यही गरी यो गीत चाहिँ कोरियोग्राफ गर्नुभएको छ रेनुसा बान्दवाले, सो उहाँको कोरियोग्राफीमा बनेको गीत रहेको छ यो चाहिँ होइन। So that is there and yeah, let's see how the song is gonna be. अब कहिलेकाहीँ हो ठुल्ठुलो कलाकारको फेस देखेर गीत चल्दिन सक्छ, त्यो पनि रहेको छ, तर गीत नै क्याची छैन र गीत नै रमाइलो छैन भने कहिलेकाहीँ गीत नचल्दिन पनि सक्छ। Even though there are big star cast, एकदम ह्युज इन्भेस्टमेन्ट रहेको छ गीतमा मात्र भए पनि, प्रडक्सन राम्रो छ, डिरेक्सन राम्रो छ, सबै थोक छ भने कहिलेकाहीँ ब्याड लक, अनफर्चुनेटली दर्शकहरूलाई मन नपर्न पनि सक्छ र धेरै सिनेरियोमा त्यस्तो भएको पनि छ। But Anmol has been money money everywhere, he sells everything होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ गीत चल्न पनि सक्छ।
Yes.
सो हेरौँ अब फिल्मबाट छुट्टै रहनेछ यो गीत कि त फिल्ममै रहनेछ यो गीत, त्यो चाहिँ थाहा पाउँछौँ भोलि पर्सिको दिनमा होइन। अब कतिपय गीत चाहिँ कसो गरिन्छ भने फिल्मकै गीत भए पनि पछि एन्डमा वा कहिलेकाहीँ सुरुमा देखाउने चलन आएको छ, जुन चाहिँ एउटा गीत मात्र हुन्छ, फिल्मको गीत एल्बमको गीत हुन्छ, फिल्मको एल्बममा समावेश गरिन्छ पछि त्यो गीत भने चाहिँ अब फिल्मकै मेन स्टोरीमा चाहिँ काहीँ पनि छिरेको हुँदैन गीत। अब यो गीत चाहिँ हेर्न बाँकी छ whether this song is gonna be inside the movie कुनै सिन्समा or after the movie is finished, it's going to be showcased. त्यो रहेको छ। Anyway, so we got a caller. So let's see who the person is. Hello? Hello?
Hello.
हजुर, को बोल्नुभयो, कहाँबाट?
म निखिल थपलिया।
हजुर
निखिल थपलिया।
सुन्नुहोस् न, यहाँको आवाजै सुनिएन, टिभी अगाडि बसेर कुराकानी गर्दै हुनुहुन्छ हो?
Hello.
हजुर।
यहाँको बोली नै बुझ्दैन हामीले।
निखिल थपलिया बाह्रबाट।
सुन्नुहोस् न, we are so sorry, I think we have to cut your call because एकदम डिस्टर्बेन्स आइरहेछ र बुझ्न निकै नै गाह्रो भइरहेछ। सो एक्चुली फेरि फोन गर्ने प्रयास गर्नु होला। We are so sorry that we have to cut your call because it's because of the bad connection. So yeah guys, call गर्दै गर्नुहोस् हामीलाई। नम्बर छ 5192002 र 5192003, दुईवटा नम्बर्स रहेका छन्। सो यो दुईवटा नम्बर्समा जुन जुन पनि नम्बरमा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। दुईवटा स्टोरीको बारेमा भर्खर कुराकानी गऱ्यौँ भने अब तेस्रो स्टोरी रहेको छ, जुन चाहिँ रहेको छ टिजर अफ ए मेरो हजुर। वेल यस, ए मेरो हजुरको पनि नयाँ टिजर चाहिँ भर्खर रिलिज गरिएको छ। सो यसमा चाहिँ नयाँ कलाकारले डेब्यू गर्दै हुनुहुन्छ र उहाँ हुनुहुन्छ झरना थापाको छोरी। So yeah, we just seen her face and some running scenes here and there and a scene with Anmol. So दुईजनाको अनुहार मात्र देखाइएको छ ट्रेलरमा चाहिँ। सो अब हेर्न बाँकी छ मेन टिजर आउँदा कस्तो हुन्छ र फिल्म कस्तो बन्नेछ भनेर चाहिँ।
यस, अब ए मेरो हजुर 3 को पनि अब हाइप त्यत्तिकै रहेको छ, किन भन्दाखेरि चाहिँ जुन हिसाबको चाहिँ ए मेरो हजुर 2 को सक्सेस थियो, त्यसपछि अब 3मा चाहिँ अनमोल केसी भइसकेको छ अभियसली होइन, it's always on news. So त्यसै गरी अब जुन चाहिँ अब हाम्रो झरना थापाहरू हुन्छ the director, उहाँले चाहिँ आफ्नो छोरीलाई नै डेब्यू गराइराख्नु भएको छ यो मुभीबाट भनेपछि त दुईवटा कुरा छ फर the हुन्छ नि हाइप, एउटा त अनमोल केसी अभियसली भइहाल्यो, अर्को चाहिँ अब डिरेक्टरले आफ्नो छोरीलाई चाहिँ डेब्यू गराइराख्नु भएको छ भने let's see अब मुभी चाहिँ कस्तो बन्छ भने सबैजनाले कुरिराख्नु भएको छ, इन्क्लुडिङ मी एज वेल होइन। सो त्यो let's see अब आफ्नो छोरीलाई आफ्नै मुभीबाट चाहिँ अब डेब्यू गराउँदा चाहिँ कस्तो चाहिँ उहाँको एज अ डिरेक्टर पर्फर्मेन्स रहनेछ त्यो पनि हेर्नुपर्छ, एन्ड अल्सो उहाँको छोरीको पनि पर्फर्मेन्स हेर्नु परि नै हाल्यो होइन। सो त्यही भएर अब यो मुभीको अब कुरा गर्नुपर्दा होइन, अब ए मेरो हजुर 3सम्म आइसकेको छ। अब अनमोल केसीको चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि मैले नोटिस गरेको, अब धेरैजनाले पनि नोटिस गरेको छ होला होइन, उहाँको एभ्री मुभीमा चाहिँ एक्ट्रेस चाहिँ जहिले पनि एउटा डेब्युटान्ट नै रहेको हुन्छ होइन। सो अब उहाँको अब मुभिजको कुरा गरौँ, हस्टेलदेखि लिएर अब आजको दिनसम्म जति पनि मुभिजहरू निस्केको छ उहाँको अपोजिटको actress is always a debutant. So त्यही भएर यस्तो हेर्दा चाहिँ अब डेब्युटान्ट त हो होइन, तर यस्तो हेर्दा चाहिँ जति पनि एक्ट्रेसेसहरू अहिलेसम्म डेब्यू गर्नुभएको छ उहाँसँग चाहिँ अब यस्तो हेर्दा चाहिँ सबैजनाको करियर चाहिँ त्यति राम्रो भइसकेको जस्तो चाहिँ मलाई लागेको छैन। किन भन्दा चाहिँ
So you're trying to say Anmol KC jinx to the ladies?
या मलाई चाहिँ त्यस्तो लाग्यो कि किनभने यस्तो हेर्छु भने जति पनि एक्ट्रेसहरू या साम्राज्ञ is doing good होइन, अब तर कति धेरै एक्ट्रेसेसहरूले अब डेब्यू गर्नुभएको छ, तर जुन हिसाबको उहाँको चाहिँ पपुल्यारिटी, उहाँ चाहिँ हुन्छ नि जति पनि हुन्छ नि मुभी पछि मुभी जुन चाहिँ उहाँको हाइप बढिरहेको छ, उहाँको हुन्छ नि पेइङ प्राइस बढिरहेको छ होइन, त्यो हिसाबको चाहिँ यस्तो कम्पेरिटिभली हेर्दा अब एक्ट्रेसेसहरूले त्यति सक्सेस नपाएको हो कि जस्तो लाग्ने क्या।
Maybe that is there too, but I think It also depends on the movie they do after it. अनमोलसँग movie गरिसकेपछि अरूले कस्तो मुभी छान्छन्, कस्तो मुभी गर्छन् भन्ने कुरा पनि हो। र त्यसै गरी तर I can talk about like Samragyee. Samragyee is doing good, Anna is doing pretty good, and who else are there? अर्को कुन मुभी छ अनमोलको?
हाम्रो सृष्टि श्रेष्ठ हुनुहुन्छ, Aditi Budhathoki हुनुहुन्छ।
Yeah, she's doing good. Aditi is doing pretty. She's not very much active in movies though, Aditi. But I think she was a name there. So she came, she did a movie, and she's lost again. होइन, so Aditi is lost. I don't know where she is. Not seen in any other movies. र काहीँ न्युजमा पनि आएको छैन अहिले।
Yes.
So that is there. र त्यसै गरी अब यो फिल्मको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ Suhana and Anmol, so these are the main characters of this movie. र यसो हेर्दाखेरि चाहिँ म्युजिकल मुभी हुने जस्तो मलाई लागिसकेको छ। जतातिर अलिअलि यसो हल्ला सुनिएको थियो है, this is gonna be like Anmol is gonna be quite a star in the movie, is gonna be a singer र the girl is gonna be the girl next door types हुन्छ नि। सो त्यस्तो खालको स्टोरी छ भनेर चाहिँ सुनिएको थियो। तर के अब ट्रेलर आएपछि बल्ल थाहा पाइन्छ के कस्तो भने। जस्तै अस्ति नै कामना अवार्ड्सको बेला पनि त्यो अवार्ड्सको स्टेजहरू अझै स्टिल राखेर चाहिँ भोलिपल्ट त्यसमै सुटिङ पनि गरिएको थियो। We have also seen some pictures about that. So कतै न कतै के गेस गर्न सकिन्छ भने चाहिँ यो चाहिँ यस्तै नै singer girl this that त्यो रहेको छ, kind of a musical movie भनौँ होइन।
Musical movie?
सो अब भोलि पर्सिको दिनमा थाहा हुन्छ गीतहरू कतिको राम्रो बन्नेछन्, because one of the main cashing point for the movies like these where it's a musical movie or कोही स्टार छन् त्यो मुभीमा, कोही कलाकार बनेर खेलेका छन् भने त्यो फिल्मको अर्को सेलिङ पोइन्ट हुनेछ त्यो फिल्मको गानाहरू। सो जुन यो ए मेरो हजुरको गाना रहेको छ त्यो आउनु बाँकी छ र अलिकति टुचुक्क अलिकति चाहिँ सुन्न पाइएको थियो ए मेरो हजुर भन्ने चाहिँ टिजरमा, र it was pretty different than the second one होइन। सो पहिलोभन्दा निकै नै फरक छ। र part two, I don't how did it do, because when I watched part two, part two was very okay movie, acting wise, production wise, directorial hisab wise, the movie was very okay.
अब कम्पेरिटिभली हेर्नुपर्दा अब पार्ट 2 भन्दा 3 चाहिँ अभियसली अब राम्रो नै हुन्छ होला, किनभने त्यसमा चाहिँ डबल एफोर्ट हुन्छ जस्तो लाग्छ।
Hola.
किन भन्दाखेरि चाहिँ अब झर्ना थापाको चाहिँ अब डिरेक्टरले अब करियरको कुरा गर्दै सेकेन्ड मुभी त्यही माथि आफ्नो छोरीलाई डेब्यू गराइराख्नु भएको छ भने उहाँको चाहिँ अब हुन्छ मेहनत चाहिँ अलिक डबल नै छ यो मुभीमा। सो पक्कै पनि राम्रो हुन्छ होला भन्ने आशा गरेको छु। बट let's see, अब ट्रेलर आइसकेपछि मात्रै थाहा हुन्छ कि ए मेरो हजुर 3 चाहिँ 3 हुन्छ कि हुँदैन भनेर।
But yeah, we wish luck to Suhana because this is a really first movie.
Yes.
I hope that she'll be able to entertain the audience र सबैलाई सबैको मनमा बस्न सफल हुनुहुन्छ होला उहाँ एक्टिङबाट चाहिँ। आशा गरौँ उहाँले राम्रो कलाकारिता देखाउनुहुन्छ पहिलो फिल्ममा भनेर। र at times and again we get to listen कि पहिलो फिल्म हो, अलिकति एक्टिङ मिलेन, त्यो मिलेन, let it be, let it cool down, छाडिदेऊ यो कुरा नसमातौँ भनेर विभिन्न ठाउँमा प्रड्युसर्सहरूले, डिरेक्टर्सहरूले जब नयाँ एक्टर्सहरू लन्च गर्नुहुन्छ त्यो भनिराख्नु भएको हुन्छ। एक हिसाबले सोच्दाखेरि या फर्स्ट मुभी हो, कता काहीँ केही केहीको नमिला हुनसक्छ, बबाल एक्टिङ गर्ने हुनसक्छ भन्ने कुरा पनि आउँछ। But at the same time it's changing. The Nepali movie industry is changing. Everybody has an eye over the new actors and actresses coming in. So I think they have a big responsibility to do a good acting and probably learn some acting before they get into movies. So let's get to another one अब.
Yes. Let's talk about a movie जुन चाहिँ अब युट्युबमा चाहिँ अब रिलिज गरिएको थियो अनि त्यो मुभी is आधा लभ। हजुर, सो आधा लभ रिचा शर्माको चाहिँ मुभी रहेको छ होइन। सो अब यो मुभी चाहिँ रिलिज भइसकेपछि अहिले चाहिँ अब पहिलाको हुन्छ नि दिनहरूमा हेर्दा जुनसुकै नेपाली मुभी पनि अब युट्युबमा चाहिँ रिलिज भइसकेपछि हलमा दर्शक नपाए पनि युट्युबमा चाहिँ अहिले चाहिँ नेपाली मुभिजहरूले चाहिँ दर्शक पाउने गरेको छ होइन। सो तपाईँहरूले पनि हेर्नु भइरहेको हुन्छ, हामी पनि हेर्छौँ होइन। तर आधा लभले चाहिँ त्यस्तो राम्रो चाहिँ अब दर्शक चाहिँ नपाएको चाहिँ हामीले भेटेका छौँ होइन। त्यो दर्शक यो मुभी चाहिँ अब युट्युबमा रिलिज भइसकेपछि कति धेरै मुभिजहरूको त मिलियन्स मिलियन्स भ्युज हुन्छ, तर आधा लभले चाहिँ त्यस्तो राम्रो रेस्पोन्स नपाएको चाहिँ हामीले चाहिँ भेट्यौँ। अनि त्यही माथि अब मुभी अब जति पनि भ्युज छ त्यो मुभीको, अनि पछाडि तल चाहिँ कमेन्ट्सहरू हेर्दा चाहिँ जति पनि अब भ्युवर्सहरूले चाहिँ मुभी हेर्नु भएको छ उहाँको चाहिँ रिभ्यू पनि राम्रो चाहिँ त्यस्तो लागेन। किन भन्दाखेरि चाहिँ अब मुभी हेरिसके सबैजनाले चाहिँ आफ्नो फिडब्याक दिनुहुन्छ तल कमेन्ट्समा, यो मन पर्यो त्यो मन परेन भनेर। तर आधा लभको तलको चाहिँ अब कमेन्ट्सहरू पढ्दा चाहिँ फिडब्याक चाहिँ त्यति पोजिटिभ चाहिँ भेटिएन। सो मेबी अब मुभी मेकिङमा नै अब केही त्रुटि थियो कि होइन। किन भन्दाखेरि चाहिँ एक त भ्युज थोरै छ, त्यही माथि कमेन्ट्सहरू पनि अब पोजिटिभ नआउँदाखेरि चाहिँ a big question mark for the movie makers.
Maybe just आधा मेड हुन्छ नि, सो त्यो भएको कारणले गर्दाखेरि पनि हो।
त्यही पनि हुनसक्छ, just as the title होइन।
र या सो धेरैजनालाई maybe they lost the connection from the movie while they are watching it. अलिकति स्लो पेसमा छ फिल्म, सो त्यो भएको कारणले गर्दाखेरि पनि अडियन्सले नरुचाएको हुनसक्छ। र once the movie is very slow, I think यसै पनि भ्युवरसिप अलिकति कम हुन्छ फिल्मको बारेमा, until unless they are being hooked by the character or by the dialogues something there in the movie. अलिकति स्लो पेसमा रहेको छ फिल्म।
र yeah, I don't know whom to blame this in the Richa Sharma Films रहेको छ होइन, and it was directed by Arpan Thapa. So Arpan Thapa is directed, acted in this movie as well. So मलाई चाहिँ अलिकति स्लो लाग्यो मुभी। I just watched आधा एन्ड I left it हुन्छ नि। सो
सो उहाँ चाहिँ टाइटलसँग एकदमै स्टिक हुनुभयो, आधा लभ जस्तै उहाँले आधा मुभी मात्रै हेर्नुभयो।
आधा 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 हेरेर छोड्दै मैले होइन। So yeah, that is there, but yeah, hopefully it's gonna get a good viewership. र अहिले जुन चाहिँ अब ट्रेन्ड छ सबैजना युट्युबमा हेर्ने, युट्युबमा हेर्ने र युट्युबको काउन्ट राख्ने चलन छ, यो चाहिँ मलाई नेपालमा एकदम फनी लाग्छ, because as business wise we see in other countries, अरू विदेशमा हेरौँ, अरू छ, अरू जुनसुकै देशमा पनि हेरौँ, सबैतिर के हुन्छ नि बक्स अफिस, यो त्यो यति भ्युवरसिप भयो, यति पैसा कमायो, त्यो पैसा कमायो भन्ने हुन्छ। र आज हामी हाम्रो देशमा के बारेमा कुराकानी गर्नु परिरहेको छ भने युट्युबमा यसरी यो फिल्मले यति भ्युज पायो, यो फिल्मले यति भ्युज पायो र that is the moment where we have to be proud क्या, which is quite embarrassing जस्तो लाग्छ है मलाई, किनभने त्यत्रो स्केलमा फिल्म बनाइसकेपछि, त्यत्रो हाइप क्रिएट गरी सबै थोक गरिसकेपछि and people they don't go and watch it in hall.
यस।
Film बनाउनेले पनि त कसरी पैसा कमाउने guys, if you guys don't go and watch it होइन? र भोलिको दिनबाट कसरी आश गर्ने कि ठुल्ठुलो राम्रो नयाँ फिल्महरू बन्छ र हो अडियन्सहरूले कहिलेकाहीँ भनिरहेको हुन्छन् राम्रो फिल्म बनाउनु पऱ्यो, प्रडक्सन रिच हुनु पऱ्यो, यो राम्रो हुनु पऱ्यो, त्यो राम्रो हुनु, त्यो हुनलाई त बिजनेस पनि चल्नु पऱ्यो नि त। Unless people they don't go and watch Nepali movies, how come the business is gonna be good होइन? सो त्यो भएको कारणले गर्दाखेरि there lot of things that are holding Nepali movies still backward, किनभने धेरै कुराहरू छन् जसले गर्दा रोकिरहेछ र कतिपय फिल्मसहरूले चाहिँ माथि पनि आइरहेका छन् होइन। सो राम्रो फिल्म जब बन्छ तब राम्रो फिल्महरू अवश्य पनि चल्छ, धेरै पैसा कमाउन सफल पनि हुन्छ र at times we definitely support more जस्तो लाग्छ। नेपाली फिल्मलाई चाहिँ अझै हामीले अझै धेरै सपोर्ट गर्नुपर्छ र अझै धेरै नेपाली फिल्म चाहिँ हलमा गएर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। But yeah, time and again things have been changing. आशा गरौँ आउने दिनमा अझै राम्रो हुनेछ हाम्रो अडियन्सको ग्राब चाहिँ विथ नेपाली मुभिज।
यस, अब अलि नेपालीहरूले पनि बानी सुधार्नु पर्यो, मुभीमा गएर हलमा गएर मुभी हेर्नु पर्यो होइन कि अब चाहिँ हाम्रो बानी नै भइसक्यो जस्तो लाग्छ। म चाहिँ कुर्छु युट्युबमा कहिले रिलिज हुन्छ अनि मात्रै हेर्छु भनेर हामीले धेरै अब फिडब्याक पनि पाइरहेका छौँ होइन। सो अलिअलि हामीले पनि बानी सुधार्नु पर्यो सो that हाम्रो साइडबाट पनि के हेल्प होस् towards the industry.
Yeah, that is there. अब त्यो हामीले मात्र भन्दाखेरि पनि अब कस्तो भयो भने producer, director, whoever holds the right to the movie, त्यो व्यक्तिले नै अब युट्युबमा अपलोड गरिदिइसकेपछि त सो इनिसियल फेजमा जसले यसरी अपलोड गरिदिनु भयो, I think you guys were the pioneer one जसले बानी बिगार्नु भयो। र त्यसै गरी अस्ति नै हाम्रो एकदम बबाल निर्माता दिपकजी, दिपाजी दुईजनाले के भन्नुभयो भने अब जुन चाहिँ छक्का पन्जा छ हामी यति छिटो युट्युबमा चाहिँ हाल्दैनौँ भनेर अस्ति नै भन्नुभयो उहाँले। छक्का पन्जा 3 जुन चाहिँ कुरा चाहिँ उहाँहरूले चाहिँ के रियलाइज गर्नुभयो भने हो मान्छेलाई बानी बसेको छ युट्युबमा फिल्म हेर्नलाई। सो कोही पनि दर्शकहरू हलसम्म आकर्षितै भएका छैनन्, कारण किन भन्यो भने भोलिको दिनमा युट्युबमा आइहाल्छ, म युट्युबमा बसेर हेर्छु, पैसा पनि तिर्नु पर्दैन, नेटको पैसा तिरै पुग्यो, डन.
आनन्द सिरक ओढेर अब।
So that has been very easy access. So I think or different के मिडियम बनाउनुपर्छ जहाँ चाहिँ मान्छेले पैसा तिरेर हेर्नु फिल्म पनि, नेपाली फिल्म जस्तो आइफ्लेक्समा हेर्नु पऱ्यो भने यहाँले सर्टेन अमाउन्ट पैसा तिरेपछि बल्ल त्यो फिल्म एक्सेस गर्न सक्नुहुन्छ यहाँले, त्यही रहेको छ। सो यसरी नै कि त डिजिटल प्लेटफर्ममा हालेर पैसा कमाउने अर्को बाटो बनाउन चाहनुहुन्छ भने हो, कोही व्यक्तिलाई घरै बसेर हेर्ने इच्छुक छन् भने बरु उसले 100 रुपियाँ तिर्छ, 150 रुपियाँ तिर्छ, त्यही तिरे बापत उसले हेर्छ आफ्नो परिवारसँग बसेर वा एक्लै बसेर हेर्छ। सो यसरी प्लेटफर्ममा चेन्ज गरियो भने चाहिँ I think the production houses are gonna make movie. I think अरू अरू टिमहरूले पनि पैसा बनाउँछ, सबैलाई यो इन्डस्ट्रीमा पैसा अलिकति धेरै बनाउनु चाहिँ सहज हुन्छ जस्तो लाग्छ है मलाई यसरी, र तपाईँहरूलाई पनि इजी एक्सेस भइदिन्छ अडियन्सहरूलाई पनि। र भर्खरै कुराकानी गरेका थियौँ डिजिटल प्लेटफर्मको बारेमा र त्यसै गरी युट्युबको बारेमा कुराकानी गर्नुपर्ने हो भने चाहिँ यसो कहिलेकाहीँ कर्सर तपाईँले घुमाएर ट्रेन्डिङ हेर्नुहुन्छ भने नेपालबाट है, जो जो नेपालमा हुनुहुन्छ र जोन बेस्ड ट्रेन्डिङ हेर्नुहुन्छ भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने साउथ इन्डियन फिल्मसहरू यति धेरै एकैचोटि रिलिज भइदिन्छ र त्यो सबै साउथ इन्डियन फिल्म चाहिँ ट्रेन्डिङमा बसिरहेको हुन्छ हेर्नुहोस्। सो त्यसै गरी अहिले पनि there are few South Indian movies that are on trending होइन। We can understand we've got love for South Indian movies, we definitely love to watch South Indian movies. So अलिकति रमाइलो हुन्छ, not only us, it's been viewed all over the world, तर नेपालमा चाहिँ आफै आफ ट्रेन्डिङ भइदिइहाल्छ त्यो फेरि।
यस, सो अब साउथ इन्डियन मुभीको चार्म नै त्यस्तो छ जस्तो लाग्छ, किन भन्दा चाहिँ उनीहरूले चाहिँ हुन्छ नि एउटा अडियन्सले कस्तो कुरा चाहिँ खोजिरहेको हुन्छ, कसरी चाहिँ एउटा सिङ्गल अडियन्सको चाहिँ हरेक किसिमको इमोसन्सहरूलाई चाहिँ हामीले ग्र्याब गर्न सक्छौँ। जसरी हुन्छ अब भनौँ इमोसनल भनौँ, सेन्टिमेन्टल भनौँ, अब रोमान्टिक भनौँ, एकदमै एक्सन प्याक, सबै जुन चाहिँ इमोसन चाहिँ एउटा अडियन्समा भएको हुन्छ, उसले जुन एउटा मुभीबाट खोजिरहेको हुन्छ सबै कुरा चाहिँ उनीहरूले एउटा मुभीमा चाहिँ उनीहरूले पस्किन्छ। सो त्यसपछि चाहिँ अब हुन्छ रोमान्टिक मनपर्नेले रोमान्टिक साइडको लागि हेर्छ, एक्सन मनपर्नेले एक्सनको लागि हेर्छ होइन। सो त्यस्तो सबै कुराहरू, सबै मसाला जुन चाहिँ एउटा मुभीलाई इन्ट्रेस्टिङ बनाउँछ साउथ इन्डियन मुभिजमा चाहिँ हामीले पाउँछौँ होइन। सो त्यही भएर पनि हो जस्तो लाग्छ, जुनसुकै जस्तोसुकै जुन पनि एक्टरको साउथ इन्डियन मुभी चाहिँ युट्युबमा रिलिज हुन साथ it goes on trending just like that.
yeah, So त्यसै गरी एउटा नेपाली फिल्म पनि, पुरानो नेपाली फिल्म त्यो पनि ट्रेन्डिङमा छ जुन चाहिँ रहेको छ मुना मदन। सो यो पनि ट्रेन्डिङमै छ।
अहिले चाहिँ। So I think people are watching it, people are enjoying it. Yeah, I don't want to talk more about it.
Yes.
So guys, call us. Our numbers are 5092002 र 5092003. These are our two numbers. So यो दुईटा नम्बरमा यहाँले जुन पनि नम्बरमा हामीले सम्पर्क गर्न सक्नुहुन्छ। We still got few minutes to take in your calls and we still got few more stories to share with you guys. र साथसाथै हामी फेसबुकमा पनि लाइभ छौँ। सो जुन चाहिँ कुरा हामीले अघि नै गरेको त्यसको बारेमा पनि यहाँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। मैले अघि नै के भनेको थिएँ भने जस्तो आजको मेन कन्सर्न के थियो भने कतिपय डिजिटल कन्टेन्टहरू जुन चाहिँ हामी डिजिटल प्लेटफर्ममा फैलिरहेका हुन्छौँ, फिल्म होस्, सर्ट मुभीहरू होस्, त्यो बनेको छ भने चाहिँ अब सरकारले चाहिँ हटाउन लागिरहेको छ कतिपय कुराहरू चाहिँ, जुन चाहिँ सरकार अर्थात् जुन चाहिँ बोर्ड रहेको छ जसले चाहिँ यो कन्टेन्टहरूलाई रिभ्यू गर्छ, हेर्छ होइन। सो फिल्मसम्म हटाउनु, फिल्ममा सेन्सरसिप गर्नु, yes understood, but do you think जुन चाहिँ डिजिटल प्लेटफर्ममा भएको कुरा पनि हटाउन लाउनु चाहिँ कतिसम्म ठिक हो, कतिसम्म गलत हो जस्तो लाग्छ तपाईँलाई? हुन त हाम्रो जुन चाहिँ यो नियम छ, नियमअनुसार भनिएकै छ, लेखिएकै छ कि अब जुन भाषाले अलिकति अब मान्छेलाई असहज पार्छ वा बोली यस्तो हुन्छ त्यस्तो हुन्छ वा कतिपय सिन्सहरू चाहिँ त्यो चाहिँ कुनै पनि संसारमा जानु भएन भनेर लेखिएको छ होइन। जुन चाहिँ विधान छ हाम्रो त्यहाँनिर लेखिएको छ, त्यो कुरा चाहिँ मेन्सन पनि गरिएको छ। सो एक हिसाबले त्यो विधानको अनुसार ठिक पनि हो, तर what about the people who want watch it, what about the people who made it होइन? सो त्यो कुरा लिएर चाहिँ अलिकति विवाद भइरहेको हुन्छ time and again, because some people wanna watch it, some people they don't watch it होइन। So that is that. So तपाईँलाई के लाग्छ, लाइक डिजिटल कन्टेन्टहरूबाट चाहिँ, डिजिटल प्लेटफर्म्सहरूबाट चाहिँ हटाउनु ठिक कि गलत, यहाँलाई के लाग्छ बताउनुहोस्, आफ्नो राय दिनुहोला। सो अहिलेको लागि चाहिँ heading on for commercial break.
Commercial break.
Welcome back after the commercial break and we have a caller.
Yes, we have a caller. उहाँलाई स्वागत गरौँ। हेलो। हेलो।
हेलो,
हजुर, यहाँको शुभ नाम?
निखिल थपलिया।
के थपलिया भन्नुभयो?
निखिल,
निखिल, अनि निखिल कहाँबाट कल गरिदिनुहुन्छ हामीलाई?
बारा जिल्लाबाट।
बारा जिल्लाबाट। ओहो, के छ त यहाँको हालखबर?
हजुर,
ठिक ठिकै छ।
ठिक ठिकै छ। अनि के गर्नुहुन्छ, पढ्नुहुन्छ, काम गर्नुहुन्छ? यहाँ
गर्छु।
पढ्नुहुन्छ?
पढ्दै हुनुहुन्छ। र फिल्म कतिको हेर्नुहुन्छ, नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
एकदमै हेर्छु नि हजुर।
एकदम।
एकदमै हेर्नुहुन्छ। कतिको मनपर्ने कलाकार को यहाँको?
हाँस्य व्यङ्ग्य कलाकार हो नि हजुर।
ए जुन जुन भने पनि हुन्छ होला, कतिजना एकदम मन पर्दो रहेछ होला। हाँस्य व्यङ्ग्यको को मनपर्छ यहाँलाई?
धेरैजना हुनुहुन्छ, सम्पूर्ण मनपर्छ नि। यता टेलिफिल्ममा खेलेर जानुभएको झन् मनपर्छ।
हजुर।
टेलिसिरियलबाट फिल्मतिर जानुभएको कलाकार निकै मनपर्छ यहाँलाई। र अब फुल फ्लेजेड कलाकार चाहिँ को मनपर्छ? एक्सन हिरोमा को मनपर्छ यहाँलाई?
एक्सन हिरो त मलाई त्यति मन पर्दैन नि हजुर।
अनि अब रोमान्टिक?
रोमान्टिक ठिक ठिकै।
ठिक ठिकै, ओके।
ठिक ठिकै। त्यस्तो तपाईँलाई चाहिँ अब कमेडी टाइपको मुभीहरू धेरै मन पर्दो रहेछ, त्यसको मतलब
हजुर, माग्ने बुढा एकदम मनपर्ने नि हजुर।
एकदमै मनपर्छ। सो छक्का पन्जा हेर्नुभयो?
अनि
हजुर हेरेँ,
हेर्नुभयो है सबै तिनटै?
सुन्नुहोस् न, युट्युब कतिको चलाउनुहुन्छ यहाँले?
एकदम चलाउँछु नि।
एकदम चलाउनुहुन्छ। सो युट्युबमा सबभन्दा धेरै के गर्नुहुन्छ? नेपाली फिल्म हेर्नुहुन्छ कि साउथ इन्डियन फिल्म हेर्नुहुन्छ, इन्डियन फिल्म हेर्नुहुन्छ, अङ्ग्रेजी फिल्म हेर्नुहुन्छ, के हेर्नुहुन्छ सबैभन्दा धेरै यहाँले?
हाम्रोमा झुटो नबोलिकन भन्ने भने त एउटा हिन्दी फिल्म छैन, एउटा के हिन्दी नै छैन सबै।
हेर्नु भएको छैन?
हिन्दी त हेर्दै हेर्दैनौँ हामी। हाम्रो सबै लोकगीत, भिडियो, फिल्म, टेलिफिल्महरू मात्रै छ।
सो अहिलेसम्म एउटा पनि हिन्दी फिल्म हेर्नु भएको छैन तपाईँले?
हेरेको छु टिभीमा कहिलेकाहीँ, पहिला हेर्थेँ, अहिले त हेर्ने गरेको छैन, यो सेटअप बक्स जोडेदेखि।
आजकल अलिकति कम हेर्नुहुन्छ होइन त? सो युट्युबमा चाहिँ सबभन्दा धेरै के हेर्नुहुन्छ?
त्यही टेलिफिल्महरू हेर्छु।
टेलिफिल्म हेर्नुहुन्छ।
टेलिफिल्महरू हेर्नुहुन्छ?
र हरेक नेपाली फिल्म आए पनि हरेक नेपाली फिल्म हेर्नुहुन्छ?
हजुर हजुर।
ओके। अहिलेसम्म मन परेको युट्युबमा हालेको मध्ये एकदमै राम्रो लागेको फिल्म कुन छ र एकदमै खत्तम लागेको फिल्म कुन छ?
त्यस्तो खै छ भर्खर त्यो छक्का पन्जा राखेँ नि, छक्का पन्जा 1 2 2 3 भन्दा पनि 1 चाहिँ राम्रो।
वान चाहिँ धेरै मन पर्यो है।
वान चाहिँ यहाँलाई निकै नै राम्रो लाग्यो। ल ठिक छ, यहाँलाई जुन विषय हामी कुराकानी गर्न लाग्छौँ अलिकति कम ज्ञान छ जस्तो लाग्यो, सो त्यसको बारेमा कुराकानी गर्दैनौँ। सो काम यस्तो पढ्दै गर्नु होला, राम्रोसित पढ्नुहोस्, नेपाली फिल्म हेर्नुहोस्, नेपाली टिभी सिरिजहरू हेर्नुहोस् र नेपाली
प्रिपेयर गर्दैछु अब आज लास्ट कल भनेर, अनि आज लास्ट गर्छु।
लास्ट कल आज किन नि लास्ट कल?
अब पहिलादेखि फोन गर्न चाहन्थेँ, नम्बर थाहा थिएन, बल्ल बल्ल फेसबुकमा गएर खोजेको, बल्ल भेट्यो।
हजुर,
अनि त्यहाँबाट अस्ति नै फोन गरेको, के डिस्कनेक्ट भइहाल्यो। अनि आज गरेको, आज सबैतिर बन्द गरिदिनु, अब पढ्ने एक महिना
अब नम्बर भेटिहाल्नु भयो, अब कल गर्दै गर्नुहोस् न
अब होइन।
है त।
ल जब जब ब्यालेन्स हुन्छ, जब जब कल गर्न मन लाग्छ त्यतिखेर कल गर्नु होला है त।
हस् हस्।
हस्, bye.
हजुर हस्,
So yeah, we've got some few messages on Facebook too. So let's see. Tamang Rajesh हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ, के हो सर हजुर त सेम तामिल मुभीको हिरो चाहिँ देखिनु भएको छ त भन्नु भन्नुभएको छ। धन्यवाद।
के थाहा अब अफर आइहाल्छ कि
अझ म जिब्रो पनि टोकिदिउँ, यस्तो फर्काइदिउँ,
डाउन साउथबाट अफर आइहाल्छ कि तपाईँले छिट्टै त्यो ट्रेन्डिङवाला मुभीमा देख्न सक्नुहुन्छ।
त्यो यस्तो चलिरहेको हुन्छ त्यहाँनिर होइन, साउथ
अन्ना भन्दै होइन।
गएर जिब्रो टोकेर होइन। So that is always that what happens in south mostly है, धेरै जस्तोमा। सो that is there. अनि त्यसपछि रविजी हुनुहुन्छ, उहाँ I am watching from Malaysia भन्नुभएको छ। र कुमार अभिषेक दाई विदेशबाट कसरी कल गर्नु मिल्छ दाजु भन्नुभएको छ। But same as other people, just dial us, the numbers are 5192002 र 5192003। यही दुईवटा नम्बर्समा एउटा नम्बरमा कल गर्न सक्नुहुन्छ। सन्तोषजीले हेरिराख्नु भएको छ। सो अनि त्यस गरी अभिषेक कार्की हुनुहुन्छ, उहाँ भन्नुहुन्छ hi bro and sis, how you, good, I'm watching from Malaysia भन्नुभएको छ। Abhishek, so happy that you watching from Malaysia है। ओके, सो राजीव दास हुनुहुन्छ, उहाँ कपी फ्रम सुरज सिंह ठाकुर भन्नु। ए भाइ, सुरज सिंह ठाकुरले चलाएको प्रोग्राममा के कपी गर्नु छ यहाँ होइन? त्यही सो अहिलेसम्म चलिरहेको छ, के कपी गर्नु पर्दैन, सोको नाम पनि कल कान्तिपुर नै हो।
अलि आफ्नो तपाईँले चाहिँ हुन्छ नि अब रेगुलर भ्युवर हुनुहुन्थ्यो भनेपछि कल कान्तिपुरको अलि इन्फर्मेसन तपाईँले गलत राख्नुभएछ है।
होइन, कसरी गलत हुन्छ, कार्यक्रमको नामै कल कान्तिपुर छ।
होइन, त्यही त उहाँलाई भने कि होइन, सो हामीले कपी गरे होइन, त्यही सोलाई नै हामीले कन्टिन्यू गरेको हो
एन्ड के लेखौँ के लेखौँ के लेखौँ लेखौँ भइरहेको थियो होला, लेखिदिन्छु जे पाए त्यही भनेर। अनि
है। सजिलो छ, बस्यो जे लेख्दा पनि भयो।
yeah, so now let's talk about Hindi फिल्मको बारेमा। सो बलिउडतर्फ जाउँ अलिकति, र त्यसै गरी नयाँ पोस्टर रिलिज भएको छ of a dance movie and that is called Street Dance होइन।
या स्ट्रिट डान्सर। सो अब फर्स्ट अब लुक चाहिँ रिलिज भएको छ where we can see Varun Dhawan and Shraddha Kapoor. So एकदमै फिट बडीमा हुनुहुन्छ दुवैजना, यस्तो पोस्टर हेर्दा चाहिँ। यस, बिङ अ डान्सर, डान्सर्सहरू यस्तो हेर्दा जहिले पनि फिट नै हुनुहुन्छ होइन। सो पोस्टर हेर्दा रमाइलो होला जस्तो छ मुभी होइन। जुन हिसाबले चाहिँ अब रेमो डिसुजाले चाहिँ अब म्युजिकल मुभिज, डान्सिङ मुभिजहरू अहिलेसम्म बनाउनु भएको छ, एबिसिडी, एबिसिडी 2, अलि अब त्यसमा चाहिँ डान्स पनि हुन्छ, इमोसन पनि हुन्छ। सो let's see, अब नाम चाहिँ स्ट्रिट डान्सर छ होइन। सो एकदमै रफ एन्ड टफ खाले हुने हो कि अलिक इमोसनल साइड पनि हुने हो कि होइन। So we will be looking forward to this movie
So ABCD, yeah, so ABCD 3 भन्नुको साथै चाहिँ उहाँले चाहिँ स्ट्रिट डान्सर भनेर भन्नुभएको छ फिल्ममा, तर सिरिज चाहिँ थर्ड हो, त्यसपछि के चाहिँ को हो त्यो चाहिँ उहाँले बताउनु भएको छ यसमा।
dancer.
So that is there. So now let's go on the one.
So अब भर्खरै एउटा मुभी अब रणवीर सिंहको चाहिँ मुभी एकदमै चर्चामा थियो, अनि त्यो थियो सिम्बा मुभी। सो सिम्बा मुभीको एकदमै ग्रान्ड सक्सेसफुल पछि चाहिँ the maker Rohit शेट्टीले चाहिँ अर्को एउटा मुभीको चाहिँ प्लान गरिराख्नु भएको छ, अनि त्यो पनि कोसँग मिलेर भन्दाखेरि चाहिँ none other than Farah Khan. So Farah Khan, Main Hoon Na success, अब कति धेरै मुभिजहरू चाहिँ उहाँको लिस्टमा चाहिँ एकदम सक्सेसफुल मुभिजहरू रहेको छ।
Not धेरै, very few, very few, and the few she made has turned out so bad, failed so bad, miserably.
कसरी उहाँको भाइले बनाएको चाहिँ धेरै चाहिँ अलि
Even hers too, like Happy New Year भन, अनि अर्को फिल्ममा प्रड्युस गरेको अर्को कुन चाहिँ फिल्म थियो। सो रिसेन्ट टाइम्समा her movie has not been doing really good. So she collabing with Rohit Shetty might help her to overcome.
Rohit Shetty. So we will see त्यो चाहिँ। so
So yeah, have you seen her active these years? No, right? She's not.
Recent इयर्समा चाहिँ उहाँ त्यति एक्टिभ हुनुहुन्न, तर पहिलाको मुभी त्यसपछि त हुन्छ नि no happy new year, always a sad sad years मात्रै भयो त्यसपछि चाहिँ।
Happy New Year ले डुबायो नि त। Yeah, so that is there. So they've planned to come together. Now the another character that we're going to talk about here is for a movie. So त्यो रहेको छ, we Pankaj त्रिपाठीको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। So Pankaj, these few years he's been really out there in the limelight. र त्यसपछि अझै धेरै लाइमलाइट पाएको थियो जब उहाँको चाहिँ सिरिज रिलिज भएको थियो, जब उहाँ खेल्नु भएको series that is Mirzapur. So मिर्जापुरमा उहाँको क्यारेक्टर लिएर चाहिँ सबैजनाले निकै नै मन पराए। एन्ड त्यसै गरी छिटै नै इन्डियामा नयाँ बायोपिक बन्दैछ, त्यो चाहिँ रहेको छ कपिल देवको बारेमा। सो the bowler batsman भनौँ कपिल देव, इन्डियाको एकदम अमेजिङ प्लेयर। सो 83 फिल्मको नाम राखिएको छ 83, it's gonna be a cricket game र बायोपिक रहेको छ। जब इन्डियाले वर्ल्ड कप जितेको थियो त्यही सन्दर्भमा बन्ने फिल्म रहेको छ। र यो फिल्ममा चाहिँ धेरैजना कास्टहरू, यो कास्ट सेलेक्ट भयो, त्यो कास्ट सेलेक्ट भयो भनेर चाहिँ अहिले समाचारमा आइरहेको छ। र त्यसै गरी Pankajji is another character that he has been selected to play the role of a coach. र त्यसै गरी कपिल देवको रोल चाहिँ गर्नु रहेका छन् रणवीर सिंहले।
यस, अब यो मुभीको कुरा गर्नुभयो पक्कै पनि यो मुभी चाहिँ एकदमै राम्रो बन्नेवाला छ भन्ने मैले आशा गरेको छु। किन भन्दाखेरि चाहिँ अब रणवीर सिंह अब जसले चाहिँ अब एकदमै हुन्छ नि पुरानो हिस्टोरिकल राजाको पनि रोल गरिसकेको छ, अब एकदमै गल्लीको ऱ्यापरको पनि उहाँले रोल गर्नुभएको छ।
पक्कै भनिदिइसक्यो, पक्कै भन्नु।
अब मुभी चाहिँ जुन चाहिँ अब गल्लीबाट रिलिज हुनेवाला छ, अब नेक्स्ट उहाँले चाहिँ एउटा प्लेयरको चाहिँ भूमिकामा चाहिँ अब उहाँ चाहिँ आबद्ध हुनेवाला हुनुहुन्छ भनिसकेपछि we will be seeing हुन्छ नि उहाँको डिफ्रेन्ट हुन्छ भर्सटाइल एक्टिङ्सहरू। सो let's see अब प्लेयरमा चाहिँ उहाँले चाहिँ आफ्नो एक्टिङलाई चाहिँ कसरी चाहिँ अब ढाल्नुहुन्छ। सो त्यसै गरी अब पङ्कज त्रिपाठीको कुरा गर्नुपर्दा चाहिँ जति पनि उहाँको मुभीहरू रहेको छ सबैजना अलिक ग्याङ्स्टर रिलेटेड मुभिजहरू छ होइन। सो त्यही भएर let's see अब उहाँ चाहिँ जुन चाहिँ अब एउटा ग्याङ्स्टर टाइपको मुभिजहरूमा चाहिँ धेरै देखिनुहुन्छ, तर अब आएर चाहिँ एउटा अब स्पोर्ट रिलेटेड मुभीमा चाहिँ उहाँ चाहिँ अब खेलिराख्नु भएको छ भने let's see उहाँलाई चाहिँ कस्तो खाले चाहिँ रोल दिन्छ, will he be the हुन्छ नि in the negative role or हुन्छ नि पोजिटिभ हिरोको साइडमा उहाँको चाहिँ अब रोल हुन्छ कि पङ्कज त्रिपाठीको?
कसको? केमा? 83मा?
Yes,
He's a coach.
he's a coach in that movie.
Yeah, and how can it be positive and negative?
Okay, so त्यसो भए त अभियसली पोजिटिभ नै हुन्छ कोच भएपछि चाहिँ।
So anyways, let's go to another one. Here we're talking about the trailer, like few movie trailers is out. So a lot of people are excited watching these trailers. So यो चाहिँ अब कास्ट पनि ठुलो भइसकेपछि र production houses पनि ठुलो भइसकेपछि lot of people are excited. Now the first one bottom मा भएको रहेको छ, that is Shaft. Shaft भन्ने मुभी रहेको छ, Samuel L. Jackson हुनुहुन्छ। So as soon as Samuel L. Jackson is there, it's expected to be either a bubble action movie most of the times when you see him that feature. And amazing actor, he plays sci-fi movie देखि लिएर almost धेरै तरिकाको फिल्म्स खेलिसक्नु भएको छ, तर मेजरली अलिकति धेरै उहाँको पार्टिसिपेसन चाहिँ in the past few years it has been towards action movies, this and that, होइन? सो त्यो भएको कारणले गर्दाखेरि we can expect this is कुनै फिल्मको रिमेक हो कि जस्तो पनि लागिरहेछ मलाई, पुरानो फिल्मको अरू कतैबाट स्टोरिज आएको छ कि भन्ने चाहिँ आशंका छ, but we have to figure that out. र त्यसै गरी बिचमा रहेको छ लेगो मुभी। सो लेगो मुभीको अर्को पार्ट आउन लागिरहेको छ, and people who have followed the Lego series, you must be a big fan of it. So त्यसै गरी लेगोको चाहिँ this is gonna be part 2. So Lego part 2 चाहिँ आउँदैछ छिटै। र आज बिहान भर्खरै अल्लादिनको पनि ट्रेलर रिलिज भएको छ र Aladdin is from the banner Disney. So डिज्नीको ब्यानरबाट बनेको फिल्म रहेको छ। सो डिज्नीले चाहिँ they're trying to cash in their biggest stories अब अहिले आएर। So Aladdin is one of the most famous cartoon character. So trailer हेर्दा हेर्दै अन्त्यमा चाहिँ, ट्रेलरको अन्त्यमा चाहिँ जिनी को होला भनेर सबैलाई आशंका थियो र जिनी को निस्क्यो भन्दाखेरि चाहिँ will Smith निस्केको छन् as Genie. And I think lot of people are not happy with अल्लादिनको trailer because it is at not as rich as it should be भनेर धेरैले भनेका छन्। तलपट्टि कमेन्ट सेक्सन हेर्नुहुन्छ भने पनि अब भिएफएक्स यति मात्र हो, ग्राफिक्स यति मात्र गरेको हो, लाइक राम्रो लागेन, जुन एनिमेसन्सहरू छ अलिअलि त्यो पनि राम्रो लागेको छैन भनेर चाहिँ धेरैजना कमेन्ट रहेको छ। हो, केही न केही नपुगेको, कस्तो कस्तो फिक्का फिल भइरहेको छ धेरैजनालाई। Even when I watch it, I was like, okay, done, finish, यति हो जस्तो फिल भयो। And we have been knowing about Aladdin. अलादिनको बारेमा चाहिँ पहिलादेखि नै स्टोरिजहरू आइरहेको थियो कि that Aladdin is gonna be shot really soon, really soon भनेर, तर कास्टको कुरामा लिएर चाहिँ धेरै समयसम्म चाहिँ यो फिल्म रोकियो। Script was ready, directing team was ready, everything was ready, but the thing was stuck with the cast. र जुन चाहिँ कास्ट ज्यास्मिन देखाइएको छ, एक झलक मात्रै हेर्न पाछौँ ज्यास्मिनको पनि, the person who's play ज्यास्मिनको क्यारेक्टर र doesn't much look very appealing. र Aladdin, I think Aladdin is okay so far, lil bit okay okay रहेको छ एन्ड will स्मिथलाई देखाइएको छ, सो that is there. र जुन चाहिँ अलादिनको यो क्यारेक्टर खोज्ने बेला चाहिँ निकै नै गाह्रो भएको थियो डिज्नीलाई, because one of the reason is that they were looking some person who looks like from the Middle East as well and who looks like mix खालको क्यारेक्टर चाहिँ खोजिरहेका थिए पहिल्यैदेखि। That is one thing for the main character. Another thing was the character should know how to dance and how to sing भन्ने कुरा पनि रहेको थियो। सो यो कुराले गर्दाखेरि चाहिँ मिडल इस्टदेखि लिएर साथसाथै अलिकति फरेनर टच भएको केटा खोज्दाखेरि चाहिँ अलिकति समय पनि लाग्यो र त्यो मात्र नभइकन चाहिँ they need to know dancing and acting रहेको थियो। Sorry, dancing and singing, acting पनि त परिहाल्यो नि।
yes, सो अब तिमीले भन्यौ होइन, त्यो अब यस्तो सबै स्टार कास्ट हेर्दा चाहिँ ज्यास्मिन चाहिँ त्यति अपिलिङ लागेन अरे होइन। सो अकर्डिङ टु you होइन, एउटा अपिलिङ ज्यास्मिन चाहिँ कस्तो हो नि अलादिनको?
अब अरू कसैले बनायो भने यस्तो भनेर देखाइदिन्छु म, होइन?
होइन भन न भन ल, तिमी सपोज फर इन्स्टेन्स तिमी अहिले डिरेक्टर हो अरे होइन, एउटा अपिलिङ ज्यास्मिनको चाहिँ तिमी कसरी परिकल्पना गर्छौ भन न।
नो, अब जसरी कार्टुन हेरिन्छ नि, like there is no charm in that character के, लाइक लाग्दै लागेन। मेबी जस्ट एक सेकेन्ड मात्रै हेरेर हो कि एक सेकेन्डै देखाएको छ झलक, अनि it doesn't look rich at all के। Like Jasmine comes from such a rich background, this and that हुन्छ नि, it's not been shown there in the trailer as well.
धेरै सेक्सी भएन हो ज्यास्मिन?
Where is your mind, man? Cartoon सिरिजबाट बनाएछ यार, दिमाग।
होइन, त्यही भएर अपिलिङ छैन भनेर भन्यो नि त होइन। कार्टुन्सहरू पनि कति सेक्सी सेक्सी पोर्ट्रे गरेर हुन्छ नि त, there are lot of कार्टुन्सहरू।
Yeah, because she watches lot of animes, त्यही भएर।
सो त्यही भएर सोधेँ कि होइन, मलाई त्यति अपिलिङ लागेर कि अँ म त हेर्दिनँ, अब I'm very selective.
हेमताई एनिमी हेर्छु धेरै। Yeah,
रिगार्डिङ एनिमेजहरू।
हो, त्यही सेलेक्ट गरेर हेर तिमी। So guys, I think we have to close the show. अहिलेको लागि समय सिद्धिसकेको छ, तर हलमा चाहिँ कुन कुन फिल्महरू लागिरहेका छन् भन्दाखेरि चाहिँ धेरै लागेको छ नेपाली फिल्मको बारेमा मात्र कुरा गर्छु यतिखेर। समर लभ, 100 कडा 10, गोपी, रणवीर, यो चाहिँ अहिले पनि हल्समा लागिरहेका छन्। Next release is Alita, Gully Boy, Bulbbul, Total Dhamaal and Captain Marvel. So these are the upcoming movies that's gonna be shown at theaters very soon.
Yes. So with that note, आजको लागि मुभी मन्डेज यति नै, but with a promise to see you guys tomorrow, Techno Tuesday को लागि आजको लागि यति नै, and yes, bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.